नमस्कार। नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीको सेवा र सुविधाका लागि गरेका विभिन्न विकास निर्माण लगायतका गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिकाको क्षेत्रभित्र रहेका सडक खण्डदेखि धेरै कुराहरू छन् जुन हामी वातावरण प्रदूषणका कुराकानी गरिरहेको छौँ, स्वच्छताका कुराकानी गरेका छौँ। हो, त्यही वातावरण विभाग जसले काठमाडौँ उपत्यकाको सहर सफा राख्ने काम गरेको छ, यही विभागले के के गरेको छ, काठमाडौँलाई कसरी सफाइमा क्रियाशील गरेको छ भन्ने सन्दर्भ आजको कार्यक्रममा राख्नेछौँ।
मानव स्वास्थ्यको रक्षा र वातावरण संरक्षण प्रत्येक राज्यको दायित्व अन्तर्गत पर्दछ। वातावरण एक बृहत विषय हो जसले प्राकृतिक, सांस्कृतिक र सामाजिक प्रणालीहरू बीचको अन्तर्क्रिया र अन्तर्सम्बन्धलाई जनाउँछ। वर्तमान सन्दर्भमा प्रमुख रूपमा रहेको वातावरणीय समस्याहरू वायु प्रदूषण, पानी र माटोको प्रदूषण, जलवायु परिवर्तन, वातावरणीय विनाशका साथै मानव सिर्जित वातावरणीय समस्या हुन्। यी समस्याहरूको समाधान, मापदण्ड सहित नियन्त्रण र नियमन गर्न नेपालको तीनै तहको सरकार प्रयासरत छ। काठमाडौँ महानगरपालिकाले पनि आफ्नो क्षेत्रभित्र वातावरणमा देखिएका विभिन्न समस्याहरूलाई वातावरण व्यवस्थापन विभाग मार्फत समाधान गर्दै आएको छ। यस विभागले जलवायु परिवर्तन, महानगरपालिका क्षेत्रभित्रको सरसफाई, फोहोर मैला व्यवस्थापन, नदी नालाको सरसफाई तथा फोहोर मैला व्यवस्थापन सम्बन्धी महानगरका विभिन्न वडाहरूमा तालिम पनि प्रदान गर्दै आएको छ। हाल काठमाडौँ महानगरपालिका क्षेत्रभित्र दैनिक रूपमा 516 टन फोहोर सङ्कलन हुने गरेको छ। त्यसरी सङ्कलन गरिएको फोहोरलाई विभागले अल्पकालीन रूपमा ओखरपौवाको सिसडोलमा व्यवस्थापन गर्दै आएको छ र बञ्चरे डाँडामा फोहोरको स्थायी व्यवस्थापन गरिने विभागले जनाएको छ। हाल महानगरपालिकामा उत्सर्जन हुने फोहोरलाई व्यवस्थापन गर्नु नै विभागको मुख्य उद्देश्य रहेको विभागका प्रमुख हरिकुमार श्रेष्ठले बताउनु भएको छ।
विशेष गरी काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले फोहोर मैला सम्बन्धी यसको मेन मकसद सहरको फोहोरलाई व्यवस्थापन गर्ने, सहरबाट उत्सर्जन हुने फोहोर र नागरिकबाट उत्सर्जन हुने फोहोरको एउटा टुङ्गोमा पुर्याउने हो। र हामीले के गरिराखेका छौँ भने अब नगरवासीहरूलाई के अनुरोध गरिरहेका छौँ भने काठमाडौँ महानगरपालिकाबाट उत्सर्जन हुने फोहोर र घर घरबाट उत्सर्जन हुने फोहोर अब स्रोतमा नै सेग्रिगेसन गरेर लिएर जाने र त्यसलाई दिगो समस्या समाधान गर्ने हिसाबले हामीले हाम्रो योजना रहेको छ।
औद्योगिक क्षेत्र, अस्पताल, शिक्षा, व्यापारिक प्रतिष्ठानदेखि प्रशासनिक कामको लागि काठमाडौँ केन्द्र नै हो। त्यसकारण यहाँको जनसङ्ख्या दिन प्रतिदिन वृद्धि भइरहेको छ। अत्याधिक जनसङ्ख्या भएकाले अव्यवस्थित सहरीकरण, औद्योगिकरण, अव्यवस्थित फोहोर मैला, जनचेतनाको कमी, भौतिक संरचनाको निर्माण तथा मर्मतले गर्दा काठमाडौँमा धुलो र धुवाको प्रदूषण उच्च बिन्दुमा छ। यसै कारणले काठमाडौँ एसियाको प्रदूषित सहरमध्ये एक भएको छ। धुलोको यस्तो विकराल समस्यालाई समाधान गर्न महानगरपालिकाले दैनिक रूपमा केही स्थानहरूमा ब्रुमर सञ्चालन गरेको छ, तर पनि धुलोको समस्या भने जस्ताको तस्तै छ।
विभागले महानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न ठाउँको आइल्यान्डहरूमा सुन्दरता कायम गर्ने काम पनि गरिरहेको छ। हाल विभागले 15 लाखको लगानीमा दाँची इँटाको प्रयोग गरी रत्नपार्क क्षेत्रमा रहेका 3वटा आइल्यान्ड कलात्मक ढंगले निर्माण गरिरहेको छ। हाल महानगरपालिका क्षेत्रभित्र 45वटा सार्वजनिक शौचालयहरू रहेका छन् भने थप 4वटा सार्वजनिक शौचालय निर्माण गर्ने विभागको योजना रहेको छ। महानगरको वडा नम्बर 3 महाराजगञ्ज, वडा नम्बर 7 मित्र पार्क, वडा नम्बर 14 कलङ्की र वडा नम्बर 32 कोटेश्वरमा गैर आवासीय नेपाली संघसँगको सहकार्यमा 3 करोडको लगानीमा सार्वजनिक शौचालय निर्माण गर्ने विभागले जनाएको छ। विभागले विभिन्न समयमा महानगरपालिका क्षेत्रभित्रका नदी नालाहरूको सरसफाई गर्ने गरेको छ। साथै बागमती सरसफाई अभियानमा पनि निरन्तर अग्रसर रहेको छ। तर बागमती सरसफाई गर्ने क्रममा फोहोर मात्र टिप्ने काम भएको र ढल मिसावटको कारणले दुर्गन्ध बढी आउने गरेको छ। हामीले यस विषयमा विभागका प्रमुख श्रेष्ठलाई महानगरपालिकामा अझै किन ढल व्यवस्थापन हुन नसकेको भनी प्रश्न गरेका थियौं।
ढल र बागमती, विष्णुमती, मनोहरा, धोबी खोला कहीँ पनि मिसाउन पाइँदैन र पब्लिकलाई हामीले त्यसको जिम्मेवारी वहन गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले के भइरहेछ भने प्रत्येक घरमा जति पनि नयाँ घर निर्माण हुन्छन् वा पुराना घर छन् त्यसले सेफ्टी ट्याङ्कीको व्यवस्थापन गर्नुपर्छ र त्यसमा के हो भने लिचेड त्यहाँ वा ठोस पदार्थ त्यहाँ रहनुपर्छ, त्यसको फिल्टर भएर मात्र त्यो पानी जाने हिसाबले फिल्टर भएर गइसकेको पानीको सङ्लो हुन्छ, त्यो सङ्लो पानी मात्र हामीहरूले नालीबाट फाल्ने वा ड्रेनबाट जाने हिसाबको काम गराउँदैछौँ। त्यस कारण सेफ्टी ट्याङ्कको कन्सेप्ट ल्याउनुको मेन कारण पनि यही हो, के भने डाइरेक्ट खोला नालामा दिशाजन्य पदार्थहरू नजाओस् भनेर यो हिसाबले गइराखेका छौँ। त्यसलाई पनि अब बिस्तारै हामीहरूले नियन्त्रण गर्दैछौँ र बागमती, विष्णुमती, मनोहरा, धोबी खोला यी खोलाहरूलाई पनि के भने सडक विकास र हामी बिचमा पनि समन्वय गरेर के भन्छ सडक विभागले स्रोत साधन दिने, हामीले स्रोत जुटाएर त्यो सफाइ गर्ने क्रममा पनि हाम्रो एउटा पूर्व तयारी भइराखेको छ। त्यस कारण खोला नालाहरूलाई पनि सफा गर्ने एउटा अभियान सञ्चालन गर्दै गइराखेको गर्ने योजना रहेको छ।
हाल महानगरपालिकाले महानगरवासीको सेवा प्रवाहका लागि विभिन्न विभागहरू मार्फत काम गर्दै आइरहेको देखिन्छ। ती विभागहरूमध्ये फोहोर व्यवस्थापनको प्रमुख जिम्मेवारी वातावरण व्यवस्थापन विभागको हो। यस विभाग अन्तर्गत 4वटा महाशाखा र 12वटा शाखा रहेका छन्। आर्थिक वर्ष 2076-77मा वातावरण व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रमको सञ्चालनका लागि महानगरले 53 करोड 50 लाख बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म विभागले क्लिन the city अभियान अन्तर्गत 250 टन धुलो व्यवस्थापन गरिसकेको छ भने सडक पेटीमा लत्रिएको 64 टिप तार व्यवस्थापन गरिसकेको छ। त्यसैगरी सिसडोल ल्यान्डफिल साइटमा हालसम्म 4162 टिप फोहोर विसर्जन तथा व्यवस्थापन गरिसकेको छ भने माघ मसान्तसम्म बागमती सरसफाई अभियानमा 148 टन, विष्णुमती सरसफाई अभियानमा 56 टन, रुद्रमती सरसफाई अभियानमा 52 टन, ग्रीन सिटी अभियान अन्तर्गत 120 टन र चक्रपथ क्षेत्रबाट 68 टन फोहोर सङ्कलन तथा व्यवस्थापन गरिसकेको विभागको प्रगति विवरणमा उल्लेख गरिएको छ। साथै फोहोर मैला व्यवस्थापन ऐन 2068 को परिच्छेद 9 बमोजिम फोहोर मैला व्यवस्थापन सम्बन्धी नियम उल्लङ्घन गर्ने व्यक्ति तथा संघ संस्था मार्फत जरिवाना स्वरूप विभागले 4,21,500 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। साथै काठमाडौँको रत्नपार्क स्थित शंखधर उद्यानबाट हालसम्म 6,22,510 रुपैयाँ राजस्व सङ्कलन गरिसकेको छ भने बालाजु 22 धारा पार्कबाट पनि राजस्व सङ्कलन गरिरहेको विभागले जनाएको छ।
हाल महानगरपालिकाको मुख्य समस्या भनेको फोहोर व्यवस्थापन नै हो। महानगरले फोहोरलाई स्रोतबाट नै कसरी व्यवस्थापन गर्न सकिन्छ भनी स्थानीयहरूलाई समय समयमा तालिम पनि प्रदान गर्ने गरेको छ। अधिकांश फोहोर भान्सा कोठाबाट नै उत्सर्जन हुने भएकाले 75% फोहोर अर्गानिक अर्थात् कुहिने फोहोर हुन्छ, जसलाई कम्पोस्ट मलको रूपमा प्रयोग गर्न सकिन्छ। 15% फोहोर जस्तै सिसा, प्लास्टिक, कागजहरूलाई पुनः प्रयोग गर्न सकिन्छ र 10% फोहोरलाई मात्र ल्यान्डफिल साइटमा विसर्जन गर्न सकिने किसिमको परिपाटीको विकास गरी फोहोर व्यवस्थापनको यो विकराल समस्यालाई समाधान गर्न सकिने विभागका प्रमुख श्रेष्ठको भनाइरहेको छ। महानगरले कम्पोस्ट मल बनाउने, पुनः प्रयोग गर्न सकिने फोहोरहरूको बिक्री वितरण गर्नुका साथै निकट भविष्यमा कुहिने र नकुहिने फोहोर फरक फरक दिनमा उठाउने योजना बनाएको प्रमुख श्रेष्ठले बताउनु भएको छ।
फोहोर भन्ने चिज तपाईँ हाम्रो घरबाट, तपाईँ हाम्रो किचनबाट उत्सर्जन हुने विषय हो। तपाईँको 300 ग्रामभन्दा कम फोहोर हाम्रो घरबाट उत्सर्जन हुने गर्छ। त्यो फोहोरलाई चाहिँ घरमै नै व्यवस्थापन गर्न सकिन्छ, करेसवारीमा व्यवस्थापन गर्न सकिन्छ, कहीँ खाल्डो खनेर त्यसलाई पुरेर राख्न सकिन्छ, पछि मलको रूपमा उपयोग गर्न सकिन्छ भने त्यो ठुलो समस्या होइन। अनि तपाईँको प्लास्टिक भयो, कागज भयो, सिसा भयो र फलामका टुक्राहरू पनि त्यसलाई पनि सेल्स गर्न सकिन्छ क्या। त्यस कारण समस्या आफूले सिर्जना गरेको समस्या आफै सिर्जना भएको, सिर्जित भएको होइन। त्यस कारण त्यसलाई व्यवस्थापन गर्दै गइयो भने दिगो समस्या समाधान हुन्छ। र फोहोरमा अहिले जुन किसिमले विभिन्न सङ्घ संस्थाहरू यहाँ रहेका छन्, ती सङ्घ संस्थाहरू केही संस्थाहरूले गैर जिम्मेवार रूपमा सडकमा ल्याएर फोहोर फालिदिने, सडकमा तपाईँको अर्कोको साइडमा लगेर फोहोर राखिदिने, जसले गर्दाखेरि ब्लेम लाउने हिसाबका कामहरू गति जो हरकत गरेका छन्, त्यस्ता कामहरू गर्ने व्यक्तिहरूलाई, संस्थाहरूलाई पनि हामीले अनुगमन गर्दाखेरि प्राप्त गरेको पायौँ भने हामीले दण्ड जरिवाना गरेको छ, हामीले त्यही अनुसारको सजाय गर्ने पनि काम गरेको छ।
फोहोर व्यवस्थापनको समस्या काठमाडौँ महानगरमा मात्र नभई सिंगो राष्ट्रमै रहेको छ। सम्बन्धित निकायले आफ्नो तर्फबाट गर्ने काम गरिरहेका समयमा नागरिकहरूले पनि यस विषयमा ध्यान दिन आवश्यक हुन्छ। घरमा नै कुहिने र नकुहिने फोहोरलाई छुट्याउने, जथाभावी सडकमा फोहोर नफाल्ने, साथै फोहोर सङ्कलन गर्ने सरकारी तथा गैर सरकारी संस्थाहरूले समयमै फोहोर सङ्कलन गरेमा केही हदसम्म फोहोर व्यवस्थापनको यो विकराल समस्या समाधान हुने देखिन्छ।
दर्शकबिन, फोहोरलाई मोहर बनाउन सक्छौँ हामी आफैले। कुहिने फोहोरलाई घरभित्रै मलका रूपमा प्रयोग गर्न सक्छौँ भने नकुहिने फोहोरलाई मात्र हामीले विसर्जन गर्न सक्छौँ। काठमाडौँ महानगरपालिकाले नकुहिने फोहोर पनि खरिद गर्ने अभियान ल्याएको छ। तपाईँ हामी सबैले काठमाडौँ सहरलाई सुन्दर र सफा बनाउनको लागि हात्तीमालो गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि काठमाडौँ सहर सफा सहर, सुन्दर सहर बन्न सक्छ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।